हेलो एभ्रिवान, म हुँ प्रकाश। आजको कहानीमा सुनसान इलाकाबाट रेलगाडी तीव्र गतिमा दौडिरहेको थियो। रेलको बाटो रातको सुनसान वातावरणमा केही धेरै नै आवाज गरिरहेको थियो। रातको 2 बजिसकेको थियो। म बसेको ठाउँमा मान्छेहरू पनि निकै कम थिए। रातको समय भएका कारण हरेक मान्छेहरू निदाइसकेका थिए। टाढाबाट देखिने त्यो रेलगाडीको डब्बाबाट एउटी महिला अचानक बाहिर खसी र धुलो माटोमा घसारिँदै अलि पर गएर रुकी र शरीरभरि घाउ नै घाउ भएको थियो। रगतले लतपत भएकी उनी केही पनि गर्न नसक्ने अवस्थामा थिए र रेललाई टाढा गइरहेको हेरिरहे। उसको आँखाबाट रेलगाडी रातको अन्धकारमा ओझेल पर्यो। पछिल्लो महिनाको चौथो पटक हो यो। काम गर्न जाने र आउने महिलाहरूको लुटपाट अनि हत्या गरी फालिदिने यो सब कुराहरू यहाँ नर्मल भइसकेको थियो। 4 दिनपछि छिटो छिटो पाइला चाल्दै उनी रेलको बाटोतिर जाँदै थिइन्। रातको करिब 12 बजिसकेको थियो अनि यो अन्तिम रेल थियो। यदि यो रेलगाडी छुटेमा भोलिको 5 बजेको समयसम्म कुर्नुपर्छ। त्यसकारण कुनै पनि हालतमा यो रेलगाडीमा बस्नु नै पर्ने थियो। अनि उसलाई डर पनि लागिरहेको थियो, डर जो उसले पछिल्लो एक महिनामा महसुस गरिरहेको थियो। पछिल्लो महिनामा कामबाट घर आउँदै गर्दा रेलको सिटमा बसेर सुतिरहेको थियो अनि कोही कराएको कारण उसको निद खुल्छ। उठेर त्यो आवाजतिर हेर्दा त केही गुन्डाहरूले एक महिलामाथि कुटपिट गरिरहेको थिए। त्यही रेलमा केही यात्रीहरू पनि थिए, तर त्यहाँ कोहीले पनि त्यस महिलाको सहायता गरिरहेको थिएन। अचानक उनीहरूले त्यस महिलालाई रेलबाट बाहिर फालिदिए। यो सब उसको अगाडि नै भइरहेको थियो, तर उसको हिम्मत नै भएन कि यो सब कुराहरू पुलिसलाई गएर भन्न। त्यसकारण उनीलाई पनि यही डरमा यात्रा गर्न बाध्य थिइन्, किनकि परिवार पनि त चलाउनु पर्नेछ। रेल बिस्तारै बिस्तारै अगाडि बढ्न थाल्यो। त्यसको साथ उसले पनि आफ्नो कदम छिटो छिटो अगाडि बढाउन थाले। दौडिँदै भाग्दै ऊ रेलको नजिक पुगे। रेलले अझै रफ्तार पकडेको थिएन। रातको समय भएको कारण त्यहाँका मान्छेहरू पनि एकदमै कम थिए। अझै पनि त्यहाँ मान्छेहरू कोही चढिरहेको थिए त कोही रेलबाट झरिरहेको थिए। उसले पनि आफ्नो कदम रेलको गतिसँग मिलाई मिलाई र मौका मिलाएर फुत्त रेलमा चढी। तर रेलभित्र त्यहाँ कोही पनि थिएन, खाली थियो। रेलभित्र लागेको एउटा बल्बले त्यहाँ वरपरको वातावरण उज्यालो बनाएको थियो। आफ्नो अफिस ब्यागलाई समाउँदै ऊ एक कदम अगाडि बढाउँदै अघिल्लो सिटमा गएर बसी। घडीमा समय हेर्दा 1:45 भएको थियो। बायाँ साइडको झ्याल खोलेर हेर्दा चिसो हावा चलिरहेको थियो। तीव्र गतिमा बाहिरबाट पानीको छिटा भित्र आयो र उसले झ्याल बन्द गरिदिए। आफ्नो हातमा बाहिरबाट परेको पानीलाई आफ्नो कपडाले पुछ्दै थिए। त्यही समय उसको नजर तल रहेको पत्रिकामा पर्छ। ठुलो ठुलो अक्षरमा लेखिएको हेडलाइनले एकछिनलाई त उसको सातो नै खाइदिन्छ।
फेरि एकपटक चलिरहेको रेलबाट अफिसमा काम गर्ने एक महिलालाई बाहिर फालिदिए।
तल मर्नेवाली महिलाको धमिलो फोटो थियो। जुन डरलाई उसले अनदेखा गरिरहेकी थिए, त्यो डर झन्झन उसमाथि हाबी भइरहेको थियो। उसले झट्ट आफ्नो ध्यान हटाई र झ्यालबाट बाहिर हेर्न लागि। त्यही समयमा कसैको हिँडेको आवाजले उसको ध्यान तान्यो। घाँटीलाई हल्का बाङ्गो बनाएर छट्के नजरले त्यो आवाजतिर हेर्न थाली। त्यहाँ दुई व्यक्तिहरू आएर बीचको सिटमा बसेका थिए। उनीहरू एक आपसमा नै कुरा गरिरहेका थिए। अब उसलाई भने हरेक मान्छेहरूबाट डर लाग्न थाल्यो। त्यही समयमा त्यहाँ अर्को एउटा केटी आउँछे, सायद कुनै अफिसमा काम गर्थे। हेर्नमा एकदमै सुन्दरी थिए।
त्यहाँ उसले चारैतिर आफ्नो नजर घुमाउँछे अनि ढोकाको छेउमा रहेको सिटमा गएर बस्छे। रेलले तीव्र गति पकडिसकेको थियो। रातको शान्त वातावरणमा रेलले चर्को आवाज चिर्दै रेल तीव्र गतिमा अगाडि बढिरहेको थियो। उसले घडी हेर्दा 2 बजिसकेको थियो अनि फेरि त्यहाँ अरू दुई व्यक्तिहरू आए। उनीहरूले मुखमा मास्क लगाएका थिए। दुई व्यक्तिहरूको मात्र आँखा चम्किरहेको थियो। उनीहरूलाई देखेर उसको शरीर डरले काप्न थाल्यो। उनीहरूलाई देखेर केही महिना अघि नै भएको घटना उसको आँखा अगाडि नै आयो। त्यस समयमा त सायद रेलमा 20-25 जना मान्छेहरू थिए, तर कसैको हिम्मत भएन कि ती दुई व्यक्तिहरूबाट एक महिलालाई बचाउनलाई। आज त झन् यहाँ पुरै खाली छ। यही विचारले उसको मुटुको धड्कन बढाइदियो। ती दुई व्यक्तिहरूले त्यहाँ चारैतिर आफ्नो आँखा घुमाए अनि त्यहाँ ढोका नजिकै बसेको त्यस केटीलाई हेरिरहे। त्यो केटी आँखा बन्द गरेर झ्यालको छेउमा बसिरहेको थिए। सायद कामले गर्दा होला थाकेर बसेकी थिए। अब त्यहाँ मात्र 4 जना यात्रीहरू थिए। थकावटको कारणले गर्दा पनि उसको आँखा झप्किरहेको थियो। एक दुई पटक आँखा झप्किएको कारण उसको टाउको झ्यालमा ठोकिन्छ। उसले घडी हेर्दा 2:30 बजिसकेको थियो। फेरि उसले फेरि त्यहाँ चारैतिर हेर्दा त्यो केटी पनि सिटमा बसेर निदाइरहेकी थिए। बीचको सिटमा बसेको दुई व्यक्तिहरू चाहिँ आफ्नो कुराहरूमा व्यस्त थिए। तर एक अजीब खालको डरले उसको मनमा गहिरो छाप बनाएको थियो। उसले पछाडि अडेस लागेर आँखा खोलेर बसिरही, तर केही समयमा निदले उसलाई आफ्नो चपेटमा ल्यायो। एक अजीब खालको आवाजले उसलाई निदबाट बिउझाइदियो। अगाडि हेरिन् त दुई मास्क लगाएका व्यक्तिहरूले त्यस केटीको ब्याग खोज्न खोजिरहेका थिए। त्यस केटीले मद्दत माग्दै कराइरहेकी थिए, तर कोही अगाडि आइरहेको थिएनन्। ऊ पनि डरको कारण चुपचाप बसिरहेको थिए। अगाडि घटनालाई देखेर उसको शरीर डरले काँप्न थाल्यो। त्यो मान्छेले त्यस केटीको कपाल पक्ड्यो र ढोका बाहिर हेरेर हाँस्न थाल्यो। त्यो केटी कराइरहेकी थिए, आफ्नो जिन्दगीको भिख मागिरहेकी थिए। तर त्यस व्यक्तिले आफ्नो पुरै जोडले त्यस केटीलाई बाहिर फालिदियो अनि एक डरलाग्दो सन्नाटा छायो त्यहाँ। त्यो महिला आफ्नो निदबाट झट्ट जागिन्। यो सब एक सपना थियो, तर अझै पनि उसको मनमा डर भने लागिरहेको थियो। घडीमा हेरिन् त 3 बजिसकेको थियो। उसको टाउको उठाएर हेरी त्यो ढोकाको छेउमा सिटमा बसेको केटीलाई त स्तम्भ भई, किनकि त्यो सिट खाली थियो। उसले त्यहाँ चारैतिर आफ्नो नजर घुमाई, तर पनि त्यो केटी कहीँ पनि देखिरहेकी थिएन र उसको छेउको सिटमा मास्क लगाएका दुई व्यक्तिहरू बसिरहेका थिए। त्यही समयमा ती दुई मास्क लगाएका व्यक्तिहरूले अचानक हमला गरिदिए। रेलको तीव्र गतिको आवाजको साथमा उनीहरूको मारपिट सुरु भयो। महिला डरले गर्दा सिटको तल लुकी। उनीहरूले एक आपसमा कुटपिट गरिरहेका थिए। उसले अघि त्यो पत्रिकामा लेखिएको समाचार याद आयो र हातमा समातिरहेकी थिए। त्यही समयमा एक व्यक्ति घसारिँदै आफ्नो जीवनको भिख माग्दै थियो। पछिबाट त्यही मास्क लगाएको व्यक्ति आइरहेको थियो र अब उसलाई पनि थाहा भइहाल्यो कि आज उसलाई पनि चलिरहेको रेलबाट बाहिर फालिदिनेछन्। डरले गर्दा उसको आँखाबाट आँसु आउन थाल्यो। जमिनमा घसारिँदै गरेको त्यो व्यक्तिले अगाडि उसलाई देखेर अडियो। जमिनमा रहेको त्यो मान्छेको टाउकोमा कसैले बन्दुक तेर्साएको थियो। त्यो बन्दुकलाई देखेर महिलाको जिउनुको आश नै मर्यो। डरको कारणले गर्दा घुँडा टेकेर बसेको त्यो महिलाले अगाडि हेरी त दङ्ग परिरही। हातमा बन्दुक लिएको त्यही केटी थिए जो ढोकाको छेउको सिटमा बसेको थिए। अनि त्यहाँ दुई सल ओढेका व्यक्तिहरू आए। तिनीहरू पुलिस थिए। हातमा बन्दुक लिएकी महिलाले भनी,
मन त गर्छ कि तेरो खोपडी यहीँ खोलिदिऊ, ताकि आउने दिनहरूमा त जस्तो राक्षस जन्म नलिउन्। हवलदार, लग्नुहोस् यिन दुईहरूलाई, धुलाइ जो गर्नु छ।
यो केटी त पुलिस थिए। अब बल्ल त्यो महिलालाई ढुक्क भयो।
र जमिनमा रहेको पत्रिकालाई उठाई र त्यहाँ मर्नेवालीको फोटो देखेर स्तम्भ भई, किनकि त्यहाँ रहेको फोटो आफ्नै फोटो थियो। सायद त्यसको आत्माले न्याय खोजिरहेको थियो होला, जो आखिरमा उसलाई मिलेर नै छोड्यो। यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरी सब्सक्राइब पनि गरिदिनु होला, ताकि आउने दिनहरूमा यस्तै डरलाग्दो कहानीहरू हजुरहरूलाई सुनाउनुको लागि। हवस् त, धन्यवाद।